संसदमै मस्त निन्द्रामा रहेका 3 जना यी सांसदहरू कुन क्षेत्रबाट हुन् भन्ने नेपाली जनताहरूको धेरै आवाज रहेका छन्। यिनी सांसदहरूले गर्दा नेपाल आज अहिले यस कन्डिसनमा रहेका छन्, जबकि सांसदको काम हो आफ्नो क्षेत्रमा रहेका गुनासोहरू बुझाउनु पर्छन् कि के छ मेरो क्षेत्रमा, कतिवटा गाउँपालिका र नगरपालिकाहरूमा कस्तो कस्तो समस्या छन्। तर यहाँ नेपाली जनताहरूको र नेपाली जनताको समस्या संसदमा उठाउन पनि सक्ने क्षमता भएका यहाँका सांसदहरू रहेका छैनन्, जबकि सांसदहरूले त आफ्नो क्षेत्रबाट आवाज र नेपाली जनताको दुःख पीडालाई संसदमा भन्नुपर्छन्। तर यहाँका सांसदहरू भ्रष्ट नेताहरूले केही गर्दैन, राजनीतिक दबावमा भ्रष्ट गरेर पैसाको मुहानमा जितेर जे मनमा लाग्छ त्यो गर्छन्, संसदमा सुत्छन्, सरकारी गाडीहरूमा घुम्ने र भ्रष्टाचारी गर्ने, लुटपिट गर्ने, जे मनमा लाग्छ त्यो गर्ने। राजनीतिक राम्रो कामको लागि गरिन्छ, तर यहाँ राजनीति गर्ने हो भनेको मात्र सरकारीलाई भ्रष्टाचारी गर्ने र सरकारको पैसा लुट्ने कसरी हो भने यहाँ राजनीति गरिन्छन्। तर पनि एउटा युवा नेता रवि लामिछाने निर्दोष हुन् भने अटोवालाले पनि उनको तस्बिर अटोमा पछाडि राखेर घुमाइरहेका छन् कि उनी निर्दोष हुन्। निर्दोष भएर पनि दोषी जस्तो जेलमा बस्नु परिरहेका छन्। यो नेपाली समाजहरूमा एकदमै खराब पीडा हो, जबकि मिसन 84 नेपाली जनताको होस् भन्ने हामी आशा गर्छौँ, होइन भने कसैको राजनीतिक दलमा होइन। आफूलाई एकचोटि स्वतन्त्र बनाएर हेरौँ न, जनताहरूले पनि एकदमै राम्रो उम्मेदवार चुन्नुहोस् भन्ने आशा रहेका छन् नेपाली समाजले, नत्र फेरि देशको यस्तै हाल हुन्छन्। कसैले संसदमा सुत्छन्, कसैले रोड पर सुत्छन्। यहाँ त सबै जनताहरूले राम्रो क्यान्डिडेट चुन्यो भने देशको एकदमै राम्रो विकास र प्रगति हुन्छ, नत्र देश हाम्रो डुब्ने गर्छन्। 84मा राम्ररी सदस्यता र राम्रो क्यान्डिडेटहरू पाएनन् भने देश यस्तै गरी डुब्छन् र संसदमा कसैले सुत्छन्, कसै फेरि भ्रष्टाचारी गर्छन्।